तपाईँ अनि म भोट हाल्छु, आम निर्वाचनलाई अवश्य सफल पार्छु। पहिला तपाईँ अनि म भोट हाल्छु, आम निर्वाचनलाई अवश्य सफल पार्छु। ज्येष्ठ नागरिकलाई अग्राधिकार दिन्छु, महिला अशक्तलाई अघि अघि सार्छु। पहिला तपाईँ अनि म भोट हाल्छु, आम निर्वाचनलाई अवश्य सफल पार्छु।
यो पटक निष्पक्ष चुनाव।
फर्जी भोट हाल्न हुँदैन, जनअभिमतको अपमान हुन्छ, अपमान हुन्छ। हुलहुज्जत गर्न हुँदैन, भयरहित वातावरण अनिवार्य हुन्छ, अनिवार्य हुन्छ। निष्पक्ष पारदर्शिता स्वतन्त्र निर्वाचनले देशको इज्जत बढ्छ, देशको इज्जत बढ्छ। बाध्यताले परदेशिएका नेपालीहरूमा देशको चाह बढ्छ, देशको चाह बढ्छ। पहिला तपाईँ अनि म भोट हाल्छु, आम निर्वाचनलाई अवश्य सफल पार्छु। ज्येष्ठ नागरिकलाई अग्राधिकार दिन्छु, महिला अशक्तलाई अघि अघि सार्छु। पहिला तपाईँ अनि म भोट हाल्छु, आम निर्वाचनलाई अवश्य सफल पार्छु। जनताको मन जसले जित्छ, अमूल्य मतको हकदार ऊ बन्छ, हकदार ऊ बन्छ। बहुमत उसले पुर्याउँछ, जनता राष्ट्रको वफादार जो बन्छ, वफादार जो बन्छ। निस्वार्थ समाजसेवक उम्मेद्वारलाई भोटले सम्मान गर्छ, भोटले सम्मान गर्छ। युगौँदेखि पिल्सिएका लाखौँ जनलाई हाँस्ने आधार बन्छ, हाँस्ने आधार बन्छ। पहिला तपाईँ अनि म भोट हाल्छु, आम निर्वाचनलाई अवश्य सफल पार्छु। ज्येष्ठ नागरिकलाई अग्राधिकार दिन्छु, महिला अशक्तलाई अघि अघि सार्छु। पहिला तपाईँ अनि म भोट हाल्छु, आम निर्वाचनलाई अवश्य सफल पार्छु।